तर्छु क्षार समुद्र आज सहजै भन्ने इरादा धरी। श्रीरामको चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरी। सीताजीकन भेट्दछु मैले जान्छु बडो वेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता। रामकै काम निमित्त औँठी सँगली जान्छु द्रुतै हुँ म त। त्याग रक्षा र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन बिसे डसी कुदे हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दियाबिका दुई पाउ दस्ता। सोझो गराइकन घाँटी कुद्या जसै त वायुसरी हुन गए हनुमन्त सहित। आकाश मार्ग गरी कुदेर हनुमान उठे ती आकाशमा। सीताजीकन भेटी फर्की अहिले रामचन्द्रका पासमा। पुग्ने अक्कल बल छ छैन यिनीको बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाए पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। के बोल्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्थे के खा आहारा भनी। पाएँ बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भए खुस पनि। आऊ लौ पस मुखमा भनी जसै बोले हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथज्यूका हजुरमा गई। विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निस्की जाऊ नहीं भन्या म बलले पक्रेर दाह्रा धसी। मार्छु यति भनी र लौ तब यहाँ मुख बाउ चाँडो भनी। आऊ लौ पस मुखमा भनी जसै बोले हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथज्यूका हजुरमा गई। विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निस्की जाऊ नहीं भन्या म बलले पक्रेर दाह्रा धसी। मार्छु यति भनी र लौ तब यहाँ मुख बाउ चाँडो भनी। चार कोसको त शरीर गरिकन बसे आफू हनुमान पनि। चार कोसको हनुमान देखि सुरसा 20 कोसको मुख गरिन्। 40 कोस हनुमान
उपलक्ष्यमा हिजो पुरस्कार वितरण गर्नुभयो।
हनुमान हे देवी मुखमा पसी। निस्क्या जान्छु म त अवश्य बता बन्दैन काम त बसी।
सरस्वती विद्यागृहलाई।